ल नमस्ते उपस्थित भाइ बहिनीहरूलाई। आजको अब हाम्रो नयाँ बसाइमा तिमीहरूलाई स्वागत छ। र आज हामी यो नयाँ बसाइमा पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ यस्तो रहेको छ: चापको परिचय अनि चापको सूत्र र चापको उपयोगिताहरू भन्ने बारेमा चाहिँ हामीले आज यहाँ छलफल गर्छौँ र जानकारी लिन्छौँ। अब यसका लागि हामी सबैभन्दा पहिला लागौँ चापको परिचयतर्फ। हुन त अब यो चाप भन्ने कुरा हामीले शब्दमा नयाँ सुनिए तापनि यसको बारेमा हाम्रो दैनिक प्रयोगमा चाहिँ आइरहेकै कुराहरू हुन्। चाप हामीले परिभाषित गर्नु पर्दाखेरि यसरी परिभाषित गर्न सक्छौँ: प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भन्न सकिन्छ। यसको अर्थ के हो त भन्दाखेरि हामीले यदि कुनै वस्तुलाई थिच्दाखेरि त्यो थिचाइ जुन महसुस हुन्छ, जसलाई हामी दबाब पनि भन्छौँ, हो त्यो दबाबलाई नै वास्तवमा हामीले चाप भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा चाहिँ प्रेसर भनेर बुझिन्छ। अब यो चाप चाहिँ कस्तो हुन्छ अरे भन्दा हामीले बेसरी थिच्यौँ भने दबाब पनि धेरै पर्छ अथवा चाप धेरै हुन्छ, धेरै पर्छ। र अनि अर्को कुरा के भन्दाखेरि थोरै ठाउँमा हामीले दबाब दियो भने त्यसले पनि धेरै दबाब उत्पन्न गर्छ अथवा चाप उत्पन्न गर्छ। भन्नुको अर्थ एउटा पेन्सिलको चुच्चोले हामीले हाम्रो हातलाई चाहिँ बिस्तारै घोच्ने हो भने पनि त्यहाँ चाहिँ दुखाइ धेरै महसुस हुन्छ। जसरी हामीले हातले एउटा औँलाले चाहिँ हाम्रो हातलाई यसरी थिच्दाखेरि दुख्छ, त्योभन्दा पनि धेरै चाहिँ सानो पेन्सिलको चुच्चोले बिस्तारै घोच्दाखेरि पनि दुख्छ। भन्नुको अर्थ यहाँ लम्ब रूपले पर्ने जुन बल छ त्यो बल चाहिँ थोरै क्षेत्रफलमा पर्यो भने यो चाप धेरै उत्पन्न हुन्छ र अनि धेरै क्षेत्रफलमा त्यही बल अथवा उति नै बल पर्यो भने त्यो बेलामा चाहिँ थोरै मात्रै चाप उत्पन्न हुन्छ। त्यसैले यो चाहिँ के हो त भन्दा प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले हामीले कति बल प्रयोग गर्यौँ त्यो बल नै चाप हो भनेर बुझ्नु पर्यो। यहाँ अझै यसलाई हामीले स्पष्ट के गर्न सक्छौँ भने एउटा चप्पल स्लिपर लगाएको मान्छेले हामीलाई कुल्चिँदाखेरि अथवा भनौँ त्यही मान्छेले एकजना मान्छेले कुल्चिँदाखेरि जति दुखाइ महसुस हुन्छ त्योभन्दा बढी त्यही मान्छेलाई यदि हामीले चुच्चो परेको हिलवाला जुत्ता लगाएर कुल्चिन दियो भने हामीलाई धेरै दुख्छ। भन्नुको अर्थ यो हिलवाला जुत्तामा चाहिँ क्षेत्रफल थोरै हुन्छ, त्यसले गर्दा चाप धेरै पर्छ। तर चप्पल स्लिपरमा चाहिँ त्यो चेप्टो परेको भएको कारणले गर्दा त्यहाँ क्षेत्रफल धेरै हुन्छ र चाप चाहिँ थोरै पर्छ, हामीलाई कम दुख्छ। यसरी चापलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई हामीले चाहिँ नाप्नुपर्ने अवस्थामा भन्नाले चापलाई कुन एकाइमा नापिन्छ भन्यो भने यसलाई हामीले पास्कल एकाइमा नापिन्छ भन्न सकिन्छ। चाप नाप्ने एकाइ भनेको पास्कल हो, अथवा यसलाई हामीले अर्को एकाइमा चाहिँ यो न्युटन प्रति वर्ग मिटर भनेर पनि नाप्न सक्छौँ। चापलाई न्युटन प्रति वर्ग मिटर अथवा पास्कल एकाइमा नापिन्छ भन्नु पर्यो। चाप नाप्ने कहिलेकाहीँ तिमीहरूलाई सोध्न सक्छ, चाप नाप्ने एसआई एकाइ कुन हो भनेर सोध्न सक्छ। त्यसमा तिमीहरूले यो दुईटा मध्ये जुन लेखे पनि हुन्छ, न्युटन प्रति वर्ग मिटर भनेर लेख्दा पनि हुन्छ अथवा पिए भनेर पास्कल भनेर लेख्दा पनि हुन्छ है। पास्कललाई छोटकरीमा चाहिँ हामी पिए भनेर लेख्छौँ। यसरी चापको परिचय हामीले लिन सक्छौँ। अब यहाँ उदाहरणको लागि मैले अघि पनि भनिसकेँ, एउटा चप्पल लगाएको मान्छेले कुल्चँदाखेरि हामीलाई चाहिँ थोरै मात्रै दुख्छ भने यस्तो हिलवाला चुच्चो परेको जुत्ताले हामीलाई थिच्यो भने त्यो बेलामा चाहिँ एकदमै धेरै दुखाइ महसुस हुन्छ। भन्नुको अर्थ यो चुच्चोमा चाहिँ धेरै चाप उत्पन्न हुन्छ र यो क्षेत्रफलमा चाहिँ यो चुच्चोको दाँजोमा यो क्षेत्रफल धेरै हुने भएको भएर यहाँ चाहिँ थोरै मात्रै चाप उत्पन्न हुन्छ। अब यसलाई बेसरी थिच्ने हो भने त झनै प्वाल पर्न सक्छ हाम्रो खुट्टामा, भने यसलाई बेसरी थिच्यो भने दुख्न चाहिँ धेरै दुख्छ तर प्वालै पर्ने सम्भावना चाहिँ कम हुन्छ। भन्नुको अर्थ यसले थोरै चाप उत्पन्न गर्छ, यसले धेरै चाप उत्पन्न गर्छ। यो लम्ब रूपले पर्ने बल भयो, यो पनि लम्ब रूपले पर्ने बल भयो। अब त्यस्तै अघि भने जस्तै यहाँ एउटा पेन्सिलको चुच्चो परेको भागले चाहिँ हामीले हाम्रो हातमा थिच्ने हो भने अथवा थोरै मात्रै थिच्ने हो भने पनि धेरै दुखाइ महसुस हुन्छ। तर यही पेन्सिलको पिँधबाट चाहिँ हामीले थिच्ने हो भने त्यहाँ चाहिँ हामीलाई त्यति धेरै दुख्दैन, अथवा भनौँ उत्तिकै बल लगाउँदाखेरि यसमा बढी दुखाइ र यसमा चाहिँ कम दुखाइ हुन्छ। भन्नुको अर्थ यसमा यो पेन्सिलको चुच्चोमा चाहिँ धेरै बल उत्पन्न हुन्छ, के अरे चाप उत्पन्न हुन्छ, किन भन्दा यहाँ चुच्चो परेको भागले थोरै क्षेत्रफल लिन्छ र यसको दाँजोमा यो चाहिँ करिब करिब 10-12 गुणा धेरै क्षेत्रफल हुन्छ, जसले गर्दाखेरि यहाँ चाहिँ चाप थोरै मात्रै उत्पन्न हुन्छ। यसरी चापलाई हामीले बुझ्न सक्छौँ। भने अब चाप निकाल्ने सूत्र के हो त भन्दाखेरि अघि हामीले भनिसक्यौँ, प्रति एकाइ क्षेत्रफलमा लाग्ने लम्ब रूपको बल भनेकै चाप हो भनेका छौँ भने यसमा चाप निकाल्नको लागि हामीलाई बल र क्षेत्रफल आवश्यकता पर्दो रहेछ। त्यसैले हामीले यसलाई चाहिँ यसरी सिम्बोलमा चाहिँ लेख्ने हो भने कुनै ठाउँमा लगाएको बललाई एफ मान्ने, एफ भनेको के हो भन्दाखेरि फोर्स हो यो होइन, इङ्ग्लिसमा फोर्स भनेको नेपालीमा बल हो। त्यसैले कुनै ठाउँमा लगाएको बललाई हामीले चाहिँ एफ मान्ने हो भने र अनि त्यस ठाउँको क्षेत्रफललाई ए मान्ने हो भने, ए भनेको के हो भने एरिया, एरिया भनेको अङ्ग्रेजीमा, नेपालीमा चाहिँ क्षेत्रफल भने चापलाई चाहिँ हामीले पी मान्ने भयो भने पी भनेको के हो भने फेरि प्रेसर हो है, यो प्रेसरकै यो पी लिएर हामीले पी भनेको चाप हो, अथवा के अरे प्रेसर भनेको नेपालीमा चाहिँ चाप हो। त्यसैले यो चाप बराबर चाहिँ हामीले पी मान्ने हो भने अब यस्तो एफ ए र पी भनेर चाहिँ हामीले सिम्बोलमा व्यक्त गर्ने हो भने यो पी बराबर चाहिँ एफ अपन ए भनेर सूत्र बन्न जान्छ र यो नै चाप निकाल्ने सूत्र हो। यसरी हामीले चाप निकाल्नको लागि पी बराबर एफ अपन ए भनेर चाहिँ लिन सक्छौँ। यो नै चाप निकाल्ने सूत्र भयो। अब अघि नै हामीले भनिसकेका छौँ, चापलाई नाप्नको लागि चाहिँ न्युटन प्रति वर्ग मिटर भन्ने चाहिँ एकाइ प्रयोग गर्न सकिन्छ, अथवा यसलाई हामीले एउटै भाषामा लेख्नु पर्दा चाहिँ पास्कल भनेर पनि लेख्न सकिन्छ। यो दुईटा एकाइ मध्ये तिमीहरूले जुनसुकै एकाइ लेख्दा पनि केही फरक पर्दैन। यो पास्कलमा के के हुन्छ भन्दाखेरि न्युटन र प्रति वर्ग मिटर हुँदो रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो न्युटन प्रति वर्ग मिटर लेख्नु र पिए पास्कल लेख्नु चाहिँ एउटै कुरा हो। पिएमा चाहिँ एन अपन एम स्क्वायर रहेको हुन्छ, यसमा चाहिँ यो हुन्छ भन्ने हामीले थाहा पाउनु पर्यो। तर यो पिए लेख्दा अथवा एन अपन एम स्क्वायर लेख्दा केही पनि फरक पर्दैन। त्यो भनेको यो चाप नाप्ने एकाइ हो। जसरी लम्बाइ नाप्नको लागि हामीले मिटर प्रयोग गर्छौँ, जसरी बल नाप्नको लागि यो न्युटन प्रयोग गर्छौँ, अनि क्षेत्रफल नाप्नको लागि वर्ग मिटर प्रयोग गर्छौँ। त्यसैले यो न्युटनका मुनि यो क्षेत्रफल भनेको वर्ग मिटर हो। त्यसैले यो चाहिँ एन अपन एम स्क्वायर भयो। अब यसैलाई हामीले अर्को भाषामा पिए भनेर लेख्छौँ, अथवा यो भनेको चाहिँ पास्कल हो। र पास्कल भने के हो त भन्यो भने यो चाहिँ एउटा वैज्ञानिकको नाम हो। जसरी बल नाप्ने एकाइ न्युटन भनेको पनि एउटा वैज्ञानिकको नामबाट रहेको छ, त्यसै गरी चाप नाप्नको लागि प्रयोग गरिने एकाइ पनि यो पास्कल भन्ने वैज्ञानिकको नामबाट रहेको छ। अब यो पास्कल भन्ने वैज्ञानिकको पुरा नाम चाहिँ ब्लेज पास्कल भन्ने हो। ब्लेज पास्कल हो। यो ब्लेज पास्कलले चाहिँ चापसँग सम्बन्धित धेरै कुरा अध्ययन गरेको भएको भएर उसैको नामलाई अमर राख्नको लागि यो पास्कल भन्ने एकाइलाई प्रयोग गर्ने गरिन्छ। र पास्कलमा चाहिँ के हुन्छ, न्युटन प्रति वर्ग मिटर हुन्छ। भने अब बल नाप्नको लागि पनि न्युटन भन्ने एकाइ प्रयोग गरिन्छ। यो न्युटन भन्ने सर आइज्याक न्युटन भन्ने साइन्टिस्टको नामबाट बलको एकाइ रहेको छ। किन भन्दाखेरि सर आइज्याक न्युटनले पनि विभिन्न यो गुरुत्व बलसँग सम्बन्धित धेरै कुराहरू पत्ता लगाएका छन् र त्यही पत्ता लगाएको भएर न्युटनलाई पनि हामीले अथवा ती साइन्टिस्टलाई पनि अमर राख्नको लागि हामीले न्युटन भन्ने एकाइ यो एन भन्ने प्रयोग गर्छौँ। पास्कललाई चाहिँ पिए भन्ने एकाइ प्रयोग गर्छौँ भने न्युटन यो बल नाप्ने एकाइलाई चाहिँ एन भनेर प्रयोग गर्ने गर्छौँ। अब यो एन भित्र चाहिँ के हुन्छ भन्यो भने जसरी यो पिए भित्र एन अपन एम स्क्वायर हुन्छ भने जस्तै एन भित्र के हुन्छ भन्यो भने चाहिँ केजी मिटर प्रति वर्ग सेकेन्ड भन्ने हुन्छ। यो एन भन्ने एउटा देखिन्छ हेर्दाखेरि, तर यहाँभित्र चाहिँ के हुन्छ भन्दा किलोग्राम मिटर अनि प्रति वर्ग सेकेन्ड भन्ने हुन्छ। त्यो भनेको चाहिँ न्युटन हो। जसरी पिए भनेको पास्कल भनेको चाहिँ एन न्युटन अनि प्रति वर्ग मिटर भने जस्तै न्युटन भन्ने एकाइमा चाहिँ तीनवटा आधारभूत एकाइहरू रहेका हुन्छन्, जसमा चाहिँ किलोग्राम भन्ने हुन्छ एउटा, अनि मिटर भन्ने हुन्छ र अनि प्रति वर्ग सेकेन्ड भन्ने हुन्छ।
यसरी चाहिँ वैज्ञानिकको नामहरूलाई अमर राख्ने क्रममा पनि कतिपय एकाइहरू बनेका छन्। त्यसै अन्तर्गतको यो पास्कल भन्ने एकाइ एउटा देख्न सकिन्छ भने अर्को चाहिँ न्युटन भन्ने एकाइ पनि देख्न सकिन्छ। त्यस्तै अर्को जुल भन्ने एकाइ पनि पछि आउँछ। जुल भन्ने एकाइ पनि वैज्ञानिकै नामबाट रहेको पाउन सकिन्छ। यसरी हामीले चाप र चापको सूत्रलाई बुझ्न सक्छौँ। भने अब यहाँ एउटा उदाहरण हेरौँ हामीले। यो कुनै एउटा बाकसको तौल चाहिँ 100 न्युटन रहेछ। यो तौल भन्नु र बल भन्नु एउटै कुरा हो, त्यसैले यसलाई हामीले न्युटन एकाइमा नाप्छौँ। अनि त्यो बाकसको पिँधको क्षेत्रफल चाहिँ 20 वर्ग मिटर रहेछ अरे। एउटा बाकस रहेछ, त्यो बाकसको पिँधको क्षेत्रफल चाहिँ 20 वर्ग मिटर रहेछ भने त्यो बाकसभित्र रहेको सामानले चाहिँ यो तौलले चाहिँ बाकसले चाहिँ कति 100 न्युटनको बल उत्पन्न गर्दो रहेछ भनेदेखि अब त्यसले चाहिँ जमिनमा कति चाप दिन्छ भनेर चाहिँ यहाँ सोधेको छ। अब यस्तो प्रश्न आयो भने हामीले यसलाई समाधान गर्ने तरिका चाहिँ यस्तो हुन्छ, जसमा हामीले के देख्छौँ भन्दा यहाँ बाकसको तौल भन्नु नै के हो त, यसको बल हो। त्यसैले यो बाकसको तौललाई हामीले एफ फोर्स भनेका छौँ, त्यो बराबर 100 न्युटन रहेछ। भने अब पिँधको क्षेत्रफल भनेको चाहिँ यहाँ 20 वर्ग मिटर भनेर दिएको छ। त्यसैले यो क्षेत्रफललाई हामीले ए भनेर मान्ने हो भने यो चाहिँ 20 वर्ग मिटर भयो। वर्ग मिटरलाई इङ्ग्लिसमा हामीले एम स्क्वायर भनेर यसो छोटकरीमा लेख्न पनि सक्छौँ। भनेदेखि अब चाप निकाल्नु पर्ने, चाप कति होला भनेको छ, त्यसैले चाप पी बराबर वाट भनेर चाहिँ सोधियो भने अब सूत्र हाम्रो अघि भर्खरै पढेका छौँ हामीले, पी बराबर चाहिँ एफ अपन ए भन्ने, पी बराबर एफ अपन ए भन्ने चाहिँ हाम्रो सूत्र छ। अब यसमा हामीले पी को मान निकाल्नको लागि एफ को मान यहाँ थाहा छ अनि ए को मान पनि थाहा छ, त्यही कुरा यहाँ राख्ने हो भने अब एफ को मान चाहिँ 100 राख्ने, ए को मान चाहिँ कति छ 20 वर्ग मिटर छ, त्यसैले 20 राख्ने।
200।
त्यसो हुँदाखेरि अब के आउँछ त भन्दाखेरि यस्तो हुन्छ, पी बराबर यो एफ को ठाउँमा हामीले यहाँ 100 लेख्न पायौँ अनि यो ए को ठाउँमा चाहिँ नि 20 वर्ग मिटर लेख्न पायौँ, त्यसैले यो 100 का मुनि 20 हुन पुग्यो। र अब हामीले 100लाई 20ले भाग गर्ने हो भने यो बराबर चाहिँ 5 आउँछ, त्यसैले पी बराबर चाहिँ 5 अनि यो पिए भनेको चाहिँ पास्कल भनेर अघि पनि भनेको थियौँ होइन। अनि चापलाई नाप्ने एकाइ भनेको पास्कल हो, त्यसैले यसलाई हामी 5 पास्कल भनेर लेख्न सक्छौँ। अथवा यसैमा हामीले अघि भने जस्तो यो न्युटनका मुनि प्रति वर्ग मिटर भनेर लेख्न पनि सक्छौँ है त। यसरी यो चाप निकाल्नको लागि एउटा प्रश्नलाई हामीले हल गरेर हेरेका छौँ। यस्तै अब तिमीहरूलाई यो 100को ठाउँमा 500 हुनसक्छ, अथवा यो 20को ठाउँमा 100 हुनसक्छ, अथवा यो 100को ठाउँमा चाहिँ 50 हुनसक्ला, अथवा यहाँ 20को ठाउँमा 2 हुन सक्ला। यस्तो भयो भने तिमीहरूले यसरी यहाँ दिएको जस्तै गरी समाधान गर्नु पर्यो। त्यसका लागि सबैभन्दा हजुर हजुर
अनि सर होइन, भाग गर्न मिल्छ र सबैमा? अब कोही कोही नमिल्ने नम्बर नि पर्यो भने?
नमिल्ने नम्बर भन्ने हुँदैन क्या, दशमलवमा आउँछ आयो भने ठ्याक्कै यो 5 आउने खाले नहुन सक्छ होइन, दशमलव आउने खाले पनि हुनसक्छ होइन। त्यसैले दशमलव आउने छ भनेदेखि हामीले कुरा बुझिरहेको छौ होइन तिमीहरूले, दशमलव आउने नम्बर पनि हुनसक्छ, दशमलव आउने नम्बर छ भने हामीले दशमलवमा निकाल्ने त हो नि, के फरक पर्यो र?
बुझिरहेछ।
कुरा क्लियर भयो?
भयो सर।
भयो सर।
ठ्याक्कै यो 5 भन्ने चाहिँ नआउन सक्छ, यहाँ 2 नै 3 नै यस्तो सिङ्गल नम्बर नआउन सक्छ, यहाँ दशमलववाला पनि आउन सक्छ। मानौँ यहाँनिर चाहिँ अब 20को सट्टा 30 दिएको रहेछ भने त्यो 30 दिएको ठाउँमा चाहिँ अब यो 0ले 0 क्यान्सल हुन्छ अनि 10लाई 3ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। अब 3ले भाग गर्दा चाहिँ यहाँनिर कति आउँछ 3.333 भन्ने आइरहेको छ क्या। कुरा बुझ्यो? त्यसरी चाहिँ हामीले काम गर्न पनि सक्छौँ। अब बुझ्यो कुरा, अरू केही सोध्नुपर्ने छ यसमा?
छैन सर।
यहाँ जति अङ्क हुन्छ त्यो अङ्कलाई चाहिँ हामीले यहाँ तल भएको अङ्कले भाग गर्ने त हो नि।
छैन सर।
भाग गर्ने तिमीहरूले सिकिहालेछौ गणितमा, त्यही गणितमा सिकेकै आधारमा गर्दा हुन्छ। नभए क्यालकुलेटर प्रयोग गर्न पाइन्छ, क्यालकुलेटरबाट गर्न सकिहाल्छौ। 100 डिभाइड लेख्ने अनि त्यसपछि 20 लेख्यो भने 5 आइहाल्छ। अथवा यहाँ 100 डिभाइड 3 0 30 लेख्यो भने यहाँ 3.33 भन्ने दिइहाल्छ। त्यसरी चाहिँ तिमीहरूले काम गर्न सक्छौ। अब जाउँ हामी चापको उपयोगिताहरू के के रहेछन् त।
अब यो चापलाई हामीले शब्दमा नबुझे पनि हाम्रो व्यवहारमा चाहिँ प्रयोगमा आइराखेको छ। अब यो व्यवहारमा प्रयोग भइराखेको कारणले गर्दा कहाँ कहाँ के के कामको लागि हामीले प्रयोग गरेका छौँ त भन्ने कुरा यहाँ देखिन्छ। नम्बर 1 मा हामी हेर्न सक्छौँ, दैनिक जीवनमा चापको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यसले चाहिँ के गर्छ त भन्दा कहिले चापलाई घटाउनु पर्ने हुन्छ अनि कहिले चाहिँ चापलाई बढाउनु पर्ने पनि हुन्छ। जस्तो कि हामी हिलो बाटोमा हिँड्नु पर्दाखेरि त्यहाँ चाहिँ चापलाई बढाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामी चिप्लिनबाट जोगिन्छौँ। त्यहाँ चाप बढी भयो भने चिप्लिनबाट जोगिन्छौँ। तर कतिपय ठाउँमा चाहिँ चाप धेरै भयो भने त्यहाँ चाहिँ हामीलाई काम गर्नलाई कठिनाइ परिरहेको हुन्छ, त्यसैले त्यो बेलामा चाहिँ घटाउनु पर्ने पनि हुन्छ। जस्तो कि अब त्यही हिलोमा यदि मोटर गाडीहरू चाहिँ लानु पर्दाखेरि तिनीहरू भाँसिने डर हुन्छ, त्यसैले त्यो बेलामा चाहिँ हामीले मोटर गाडीको चापलाई घटाउनु पर्ने हुन्छ। हो, यसरी चापको चाहिँ हाम्रो दैनिक रूपमा प्रयोगमा आइराखेको हुन्छ र त्यसलाई कहिले घटाएर र कहिले चाहिँ बढाएर हामीले काम लिइराखेका हुन्छौँ। जस्तो कि कुनै वस्तु काट्न सजिलो बनाउनको लागि चाहिँ हामीले चक्कु, खुकुरी, हँसियाको धारलाई चाहिँ हामी पातलो बनाइरहेका हुन्छौँ। यदि तिनीहरू चाहिँ भुत्ते भयो भने यिनीहरूले काम गर्दैनन्, त्यसैले चाप बढाउनको लागि यिनीहरूको क्षेत्रफल चाहिँ घटाउँछौँ। धार लगाउनु भनेको चाहिँ यसको क्षेत्रफललाई घटाउनु हो। त्यसैले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो हँसिया, खुकुरी जुन काट्ने कुराहरू हुन्छन् अथवा घोच्ने कुराहरू हुन्छन्, सियो हो, त्यस्ता कुराहरूको चाहिँ टुप्पोलाई हामीले चाहिँ तिखो बनाउँछौँ। किन भन्दा त्यसको क्षेत्रफल घट्छ र क्षेत्रफल घट्यो भने त्यसको चाप चाहिँ बढ्छ। त्यसैले चाप बढाउनको लागि चाहिँ हामीले काट्ने भाँडोको चाहिँ धारलाई तिखो बनाउँछौँ। यसको धार चाहिँ मोटो भयो भने अथवा भुत्ते भयो भने त्यस्तो बेला यसको क्षेत्रफल बढ्छ र क्षेत्रफल बढ्यो भने चाप चाहिँ घट्छ अनि त्यो बेलामा चक्कुले, खुकुरीले, हँसियाले काट्नलाई सक्दैन। यसरी चाहिँ काट्न सजिलोको लागि खुकुरी धार के अरे खुकुरीमा धार किन लाइन्छ भन्यो भने चापलाई बढाउन भन्ने कुरा बुझ्नु पर्यो। अब यो चाहिँ चापको हिसाबमा हामीले हेरेका हुँदैन थियौँ होइन, हँसियाले घाँस काटेन भने धार लगाउनु पर्छ भन्ने चाहिँ थाहा थियो हामीलाई। अब त्यो धार लगाउनलाई किन धार लगाउनु पर्यो त भन्दाखेरि त्यसको चाहिँ चाप बढाउनको लागि रहेछ भन्ने बुझ्नु पर्यो। भनेदेखि अर्को कुरा हामीले चाहिँ के देख्छौँ यहाँ भन्दा धेरै भारी बोक्न सजिलो होस् भनेर ट्रक र बसको पछाडिको पाङ्ग्राहरू चाहिँ धेरै बनाएको हुन्छ। अथवा भन्नुको अर्थ अगाडिको चक्का चाहिँ दुईटा मात्रै हुन्छ भने पछाडिको चक्का चाहिँ थपिएर चारवटा बनाएको हुन्छ, जसले गर्दा ट्रकले चाहिँ धेरै माल सामानहरू बोक्न सक्छ अनि बसहरूले पनि धेरै मान्छेहरू र सामानहरू बोकेर हिँड्न सक्छ। त्यसो हो भने के हुन्छ त भन्दा तिनीहरू सडकमा चाहिँ भाँसिँदैनन्। त्यसले गर्दाखेरि के अरे चाप चाहिँ घटेको हुन्छ। यो दुईटा जुन चाक्लो चारवटा चक्का बनाएको हुन्छ नि पछाडि दुई दुईवटा थपेर चारवटा, त्यसले गर्दाखेरि चाहिँ के गर्छ भन्दा क्षेत्रफल बढाउँछ र क्षेत्रफल बढाएपछि चापलाई घटाउँछ र अनि चाप घटाउँदाखेरि चाहिँ तिनीहरू भाँसिने सम्भावना कम हुन्छ। होइन भने चाहिँ धेरै सामान राख्दाखेरि यो पाङ्ग्राहरू चाहिँ भाँसिन सक्छन् र गाडीहरू गुड्नलाई चाहिँ सक्दैनन्। यसरी हामीले हाम्रो दैनिक जीवनमा चापलाई घटाएर अथवा बढाएर चाहिँ कतैतिर बढाएर कतैतिर चाहिँ घटाएर हाम्रो दैनिक व्यवहार सम्पन्न गरिरहेका हुन्छौँ। त्यस्तै किला ठोक्नु पर्यो भने पनि हामी चुच्चो परेको किलाहरू लिने गर्छौँ र ठोक्छौँ। त्यसो हो भने काठमा सजिलैसँग किलाहरू छिर्छ। होइन भने चाहिँ त्यसको किला तिखो छैन भने चाहिँ काठमा किला ठोकिनलाई गाह्रो हुन्छ र किला नै बाङ्गिन्छ। यसरी हामीले चाहिँ हाम्रो चापको प्रयोग अथवा यो चापलाई हाम्रो दैनिक व्यवहारमा प्रयोग गरिरहेका रहेछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी आजका कुरा हामीले जान्यौँ। अब चापलाई घटाउनु पर्ने वा बढाउनु पर्ने अवस्थाहरू के के हुन्छन् भन्ने कुरा अघि पनि दुईटा हेऱ्यौँ भने अब अरू पनि यहाँनिर अघि भनिसकेँ मैले। यो चुच्चो किला भयो भने चाहिँ हामीलाई किला ठोक्न सजिलो हुन्छ भनेदेखि त्यस्तै अब यो पिनको पनि यो धार यो तिखोपना बढी भयो भने यो थम्पिनहरू सजिलैसँग भित्ताहरूतिर छेडिन्छन्। अब ट्रक तथा बसको पछाडिको पाङ्ग्राको सङ्ख्या थपिएको हुन्छ भन्ने कुरा हामीले अघि पनि हेऱ्यौँ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि अब यो कारहरूमा चाहिँ नि धेरै सामान बोक्नु पर्दैन, त्यसैले गर्दा यहाँ चाहिँ यो चक्का चारवटा मात्रै हुन्छ भने यो धेरै सामान बोक्नु पर्ने, भनौँ न एकदमै धेरै सामान बोक्नु पर्ने उयो छ भने तिनीहरूको चाहिँ अगाडिको चक्का दुईवटा भए पनि पछाडिको चक्का चाहिँ यहाँ कतिवटा छ, 4 4 8वटा चक्का छ भने यस्तै गरी अर्को यो अझ त्योभन्दा धेरै बोक्ने छ भने त यहाँनिर पछाडि मात्रै 4 3 12वटा चक्का हुन्छ भने यस्तो सामान अनुसार, सामान अब कति बोक्ने हो, कति हेभी वेट उठाउने हो, त्यसको आधारमा चाहिँ चक्काहरू थप गरिएका हुन्छन्। त्यस्तै गरी हामीले ट्रकमा मात्रै हेर्ने हो भने ट्रकमा चाहिँ जम्मा ट्रकमा अथवा बसमा चाहिँ हामीले पछाडि दुईवटा मात्रै चक्का थपेको देख्छौँ भनेदेखि यस्ता ठुला हेभी अब क्रेनहरू यिनीहरूले चाहिँ धेरै लोडहरू उठाउँछन्। त्यो लोडहरू उठाउनु पर्नेमा चाहिँ यहाँनिर कुनैमा चाहिँ 12वटा, कुनैमा चाहिँ 8वटा चक्काहरू चाहिँ थपिएका हुन्छन् पछाडितिर। यसरी हामीले यो ट्रक तथा बसको पछाडिको पाङ्राहरूको सङ्ख्या थप्नाले यिनीहरूको चाप चाहिँ अथवा यिनीहरूले क्षेत्रफल बढी लिन्छ र चाप चाहिँ घटाउँछ, जसले गर्दा यिनीहरू भाँसिने सम्भावना कम हुन्छ। अब आज हामीले सिक्नुपर्ने कुरा यति नै थियो। धन्यवाद तिमीहरूलाई।